र यो लेमन छ 2 कार्टुन टोटल।
मेन कुरा चाहिँ यहाँ जुन कामहरू भइरहेछ हामीले देखिरहेछौँ होइन। देखेको कुरा हामीले जुन यहाँ देखेको कुरा चाहिँ यहाँहरूको जुन श्रमदानबाट गरेको कामहरू चाहिँ भनौँ न हेर्दाखेरि राम्रो होइन, हामीलाई पनि हेर्दाखेरि राम्रो दह्रो विश्वासिलै काम गरिराख्नु भएको छ होइन। अनि हाम्रो दाईहरूले पनि भनौँ न यहाँ हाम्रो टोल निवासी सिनियर दाईहरू हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ मलाई बार बार फोन गरेर चाहिँ किन त्यहाँसम्म मात्रै बनाउने रोड, ए रोड अरे ड्रेन भन्दै हुनुहुन्छ क्या। अनि काम हेर्दा राम्रै छ, उहाँहरूले जसले।
पुनः फेरि म तपाईँहरूको माझमा उपस्थित भइसकेको छु। यहाँ काम नपाएर यति बेला उहाँहरू आत्तिराख्नु भएको छ। खोइ त हामीलाई यहाँ काम भन्दै हुनुहुन्छ, छिटो ल्याऊ छिटो ल्याऊ भन्दै हुनुहुन्छ। ल है साथीहरू, सम्पूर्ण दर्शकवृन्द, फेरि अर्को जाली भर्ने काम भइसकेको छ भने यो तलसम्म आइसकेको छ। ओहो ल, एक खाजा ल्याउनु भएको छ भन्ने कुरा जानकारी भएको छ।
त्यो रेकर्ड गरेर हालिदिइहाल्नु त है।
ए दुई एक दुई कुरा त भन्नु पर्छ।
पहिले उहाँहरूलाई सोधेर
उहाँहरूलाई सबैजनालाई यहाँको टोलवासी, विशेष गरी 10 नम्बर वार्डवासी होइन, उहाँहरूले हामीहरूलाई यसरी खाजाहरू ल्याउनु भएको छ होइन।
उपभोक्ता समिति यहाँको खाजाहरू
ओहो
त्यसैले गर्दाखेरि हामीले यो खाजा चाहिँ अहिले बिजी भएको भएर हामीले उहाँहरूसँग बुझेर बुझिलिएको।
सबै निकाल्नु पर्छ बरु बाहिर।
हजुर,
दिदी दिदी यहाँ माथि सबै निकालेर गरिदिनु पर्थ्यो यिनीहरू है। के गरौँ,
अन्त है त्यो गर्दा नि हुन्थ्यो।
फेरि
माथि ती माथि लगेर माथि नै गरौँ एकचोटि एकचोटि यसो गरौँ न, यो अहिले यहीँ निकालेर चाहिँ फोटो खिचौँ कि हुन्छ ल ल सबै निकालौँ त एकचोटि एकचोटि निकालौँ ल
यहीँबाट गरौँ न त है।
ल ल सम्पूर्ण दर्शक महानुभाव, यति बेला यहाँका टोलवासी यति बेलाले चाहिँ नि यहाँ श्रम गर्नुहुने
ल आउनु त एकछिन।
एक ट्याम्पु लिएर आउनु भएछ त।
श्रमदाताहरूको निमित्त चाहिँ यति बेला यो टेम्पूभरि खाजा पानी चाहिँ यति बेला चिसोहरू लिएर आइदिनु भएको छ। उहाँहरूप्रति एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। हो यहाँ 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 ल दर्शकवृन्द, हाम्रो
होइन, मामा त हराउनु भयो त फेरि अनि।
मेरो
यो चाहिँ कसले सहयोग गर्नु?
ए
यो हाम्रो साइतो यहाँ खै यिनीहरू कता गयो?
मामा होइन, यो को मार्फत भन्नुभएको? यो चाहिँ खास यो जुन नारायण पत्र अहिले जुन बन्नेवाला तलदेखि माथिदेखि तलसम्म छ नि, त्यसको चाहिँ सबै टोटल्ली यहाँ भएपछि सम्भव भएपछि सबैजनासँग चाहिँ केही रकम उठाएर हामीले अनि खाजा पानी
ए
यो नारायण
यो नारायण पथ।
यो नारायण पथमा
हजुर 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 सबै
बासीहरू हुनुहुन्छ
देखि लिएर यो चोक यो ठाडो लाइन बिचको सबैको
ए ओहो
तलदेखि माथिदेखि
तलदेखि
माथिदेखिसम्मै
तलसम्मको।
तलसम्म
तर अब के
त्यो त सबै बनाइदिनु पर्यो
होइन। अब यहाँ सबैभन्दा समस्या होइन, छलफल त अब हामी चाहिँ अब कस्तो पनि अब अस्तिको उसमा पनि हामी थियौँ होइन।
छलफल हुँदैछ कि छैन?
अब अलिकति हाम्रो चाहना चाहिँ कस्तो हो भने अब सबैजना मिलेर समन्वय गरेर एक आपसमा होइन समन्वय गरेर चाहिँ भरिसक जति सक्दो चाँडो यो पानी बर्खा यो सिजन हुनुभन्दा अगाडि चाहिँ कमसेकम ड्रेनहरूदेखि लगेर सबै अब भइसक भयो भने पिचै पनि होइन भइदियो भने यहाँको अब हामी मात्रै नभएर यहाँ हिँड्ने सबै यो एरियाको बासीलाई पनि अब सहज हुन्थ्यो भन्ने कुरा त त्यसमा सबैजना मिलेर एक आपसमा अब उ गरेर होइन कि होइन सबैजना मिलेर
मिलेर मिलिजुली सरकार भनेर छैन।
अनि 10 नम्बरको वडाध्यक्षज्यूले त भन्दै हुनुहुन्थ्यो ठेक्काबाट गर्नुहुन्छ, यो काम रोक्नुहोस् रोक्नुहोस् भन्दै हुनुहुन्थ्यो नि।
होइन। अब त्यो मिलाएर उहाँहरूलाई नि समेटेर समन्वय गरेर गर्दाखेरि राम्रो
अब त्यो त मिल्नु पर्यो, अध्यक्ष नै मिल्नु पर्छ, सबै मिलेर
हो,
एकदम।
मिलिजुली
जस्तो तपाईँहरू
अब
सरकार भने
यहाँ टोल विकास संस्था छ कि छैन तपाईँहरूको?
एकले अर्कोलाई चाहिँ अब समन्वय गर्ने होइन, अब गरिदिए चाहिँ राम्रो भन्ने
अब यहाँ तपाईँहरूको त टोल विकास संस्था छ होला हो नि त?
छ। हुनुहुन्छ एकजना मामा अध्यक्ष आउनु भएको छ, एकछिन म यहाँ फोन गर्दैछु होइन, म लिएर।
लु उहाँलाई भेटाइदिनुहोस् ल।
ल, जति पनि यो टोलमा रहनुहुने टोलका स्थानीयहरू, यो बाटोका उपभोक्ताहरू चाहिँ नि मिलेर चाहिँ आर्थिक सङ्कलन गरेर श्रमदाताहरूको निमित्त चाहिँ खाजाको व्यवस्थापन यति बेला गर्नुभएको छ। दर्शक महानुभाव, तपाईँले अगाडि देख्न सक्नुहुन्छ एक टेम्पू लिएर आउनु भएको रहेछ। ल हेर्नुहोस् है। र दर्शक महानुभाव, जति पनि खट्नुहुने श्रमदाताहरूको निमित्त चाहिँ यसरी उहाँहरूले आजको चाहिँ नि यो दिनमा चाहिँ उहाँहरूले खाजा लिएर आउनुभएको छ, चिसो लिएर आउनुभएको छ। उहाँहरूप्रति एकदमै नमन गर्न चाहन्छौँ हामी। दर्शकवृन्द, यसरी यो रड काट्ने काम कसैले यति बेला गरिराख्नु भएको छ भने कसैले यो रडलाई चाहिँ काटिसकेपछि निशाना लगाएर चाहिँ बङ्ग्याउने काम यति बेला गरिराख्नु भएको छ। यी बङ्ग्याइसकेको रडहरू छन् जति पनि, ती बङ्ग्याएका जुन रडहरू छन् ती रडहरूलाई चाहिँ यसरी अहिले यहाँ बुन्ने काम यहाँ भइराखेको छ। होइन मामा?
हजुर, यी धमाधम एकदम। यो चाहिँ एकदमै यसलाई चाहिँ सुपर स्पिड भन्छ क्या, स्पिड मात्रै होइन, सुपर
धमाधम छ। सुपर स्पिड, स्पिडको पनि सुपर स्पिड।
स्पिड हो। अनि यहाँ कस्तो कस्तो रुखहरू थियो जरा होइन, अहिले के भइसक्यो हेर्नु न, यो चाहिँ यसलाई त सुपर स्पिड भन्छ।
हजुर, के भइसक्यो? हजुर हजुर, यहाँ अहिले स्थानीयहरू पनि तपाईँहरू हामी जसरी खटिराखेका छौँ नि, हाम्रो लागि खाजा लिएर यति बेला एक टेम्पो खाजा पानी लिएर आउनु भएको रहेछ यहाँका स्थानीयहरू, यो उपभोक्ताहरू।
हजुर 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 हजुर, त्यो रहेछ यहाँको स्थानीयहरू। उहाँलाई धेरै धेरै धन्यवाद छ। यहाँ तातो घाममा चाहिँ काम गरेको उहाँले बुझ्नु भएको
तपाईँहरूको काम गराइ देखेर नै होला सायद त, होइन?
हो, एकदमै हृदय भएको मान्छेहरू हुनुहुँदो
अल्छी लाग्दो पक्कै पनि छैन तपाईँहरूको काम,
एकदमै 100% एकदमै जोस जाँगरको साथमा चाहिँ उत्साहको साथमा
उत्साहको साथमा छ। हेर्नुहोस् त, जसले जे जान्दा छ यहाँ त्यो काम गरिराख्नु भएको छ।
सिकिसक्यो नजान्नेले पनि।
नजान्नेले पनि, जान्नेले त जानी नै हालेको छ,
अब हामी जान्दैन थियौँ यो मान्छे, अब अहिले हामी आफै काम गर्न थालिसक्यौँ,
जान्नेले त जानी नै हाल्यो, नजान्नेले पनि यहाँ काम सिकिसके।
जानि नै हाल्यो। हजुर हो, कामै सिकिसके। यहीँ अहिले उहाँहरू कोही पनि त्यहाँनिर चाहिँ पहिलेको चाहिँ यो के भन्छ काम गर्नेहरू हुनुहुन्न क्या।
ओहो, हुन्छ हुन्छ, धेरै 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 धन्यवाद।
हवस् हजुर।
दर्शक महानुभाव, यति बेला यहाँका जो यो नारायण टोलवासी यो सडकको स्थानीय जो चाहिँ हुनुहुन्छ उहाँहरूले चाहिँ नि यति बेला खाजा चिसो लगायत ल्याउनु भएको छ।
म सुरु गरेँ है, सुरु गरेँ।
दर्शक महानुभाव,
नमस्कार सम्पूर्ण नारायणपथ निवासीहरूलाई हामी सम्पूर्ण यो श्रमदानको टिमबाट यहाँहरूलाई हार्दिक धन्यवाद छ। आज हामीले यो श्रमदान गरेको काम देखेर हजुरहरूले हामीलाई विभिन्न प्रकारका खाद्यान्न वस्तुहरू सहयोग गर्नुभएको छ। यहाँहरूलाई यो टिमको तर्फबाट र नगर प्रमुखको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद। सदा तपाईँहरूकै साथ सपोर्ट सहयोगको कारण हामी सफल भएका छौँ धरानमा। जसले जे भने पनि जनताभन्दा ठुलो कोही हुँदैन, तपाईँहरूभन्दा हामी कोही ठुलो होइन। जब तपाईँहरू हुनुहुन्छ तब हामी छौँ, तपाईँहरू हुनुहुन्थ्यो त्यहाँ भएर अहिले हामी रहेका छौँ। र तपाईँहरू भएको कारणले गर्दा धरानमा अहिले विकास विभिन्न ठाउँमा विभिन्न वडामा सफल भइरहेको छ। हजुरहरूको साथ सपोर्ट सदा रहेको छ, त्यस कारणले गर्दा हामी सफल भएका छौँ। यस अर्थमा यहाँहरूलाई के भन्नुहुन्छ, यहाँहरूले दिनुभएको सामानको डिटेल म वाचन गर्न गइरहेको छु। पानी 15 कार्टुन, गङ्गा पन्दाक एकजना बहिनी हुनुहुन्छ अरे, उहाँले 1 कार्टुन गरेर पानी 16 कार्टुन, त्यसै गरी भुजा 10 केजी यहाँनिर छ। त्यसपछि चाउचाउ 5वटा त्यहाँ छ। त्यसपछि दिउ यहाँ 3 कार्टुन यहाँ छ।
6 कार्टुन जम्मा, 6 कार्टुन।
होइन होइन, त्यसको शब्द छ नि त हजुर, छ पहिले बुझेको होइन, कति होइन खै तपाईँहरूले भन्ने हुन्छ नि जस्तो लाग्यो। यहाँ कोक र यो लेमन छ 2 कार्टुन, टोटल 6 कार्टुन छ। यहाँहरूलाई यो मैले जानकारी गराउन चाहेँ। भुजिया 5 प्याकेट छ यहाँनिर, त्यसै गरी कप 4 रोल छ, यहाँ 4 रोल छ। यहाँलाई फेरि पनि म के भन्न चाहन्छु भने हामी सबै धरानेले गरेको काम देखेर हजुरहरूलाई राम्रो हृदयबाट चाहिँ खुसियालीले खुसी लाग्यो होला। त्यस कारणले गर्दा हजुरहरूले दिनुभएको यो हाम्रो धेरै छ। हजुरहरू जस्तै मनका धनीहरूले साथ दिइरहँदाखेरि अहिले आज हामी सफल भएका छौँ। यहाँहरूलाई फेरि पनि म भन्न चाहन्छु, सदा हजुरहरूप्रति सुम्निमा पारुवानले सदा आशीर्वाद दिइरहनु भन्न म चाहन्छु। यहाँको साथ सपोर्ट, यहाँहरूको तपाईँको डिटेल हामीले राख्नेछौँ, हामीले बुकमा पनि राखेका छौँ, पहिला पनि राखेको छौँ, यो सबै डिटेल हुन्छ। तर हामी यी श्रमदान गर्ने श्रमदाताहरूले खाने हो यो। त्यस कारणले गर्दा यहाँहरूप्रति धेरै धेरै धन्यवाद भन्न चाहेँ। र अरू यहाँ मेरो कुरा सबै यति नै छ। यहाँहरू टोल निवासीहरूबाट कोही कुरा छ भने राखिदिनु होला।
दाजुले पनि केही कुरा राखिदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछौँ। हजुर।
के पो भयो? सबभन्दा पहिला छैन हाम्रो के अरे मेयर साहब होइन, अनि हाम्रो श्रमदाताहरूलाई हामी त्यो नारायण पथको के अरे वासीहरूबाट तपाईँलाई नमस्कार छ है। ल, तपाईँहरूको यो जुन चाहिँ विकास जुन चाहिँ तपाईँले अब श्रमदान गर्नुभएको छ नि होइन, यो चाहिँ एकदम संसारमा नै यो पहिला पहिला चलिआएको हो है। अनि यसले अब धेरै धेरै राम्रो काम पनि गर्छ, धेरै काम पनि गरिरहेको छ होइन। त्यसले गर्दाखेरि अब हाम्रो मेयर साहबले अहिले जो धरानमा अहिले यो श्रमदानको एउटा के अरे योजना चलाउनु भएको छ, यो एकदम राम्रै हो, नराम्रो हामीले भन्नु सकिँदैन होइन, एकदम राम्रो हो। यसले गर्दाखेरि अब एउटा हाम्रो के अरे विकास पनि हुन्छ, भएन भने अब सरकारी एउटा पैसाहरू पनि एउटा के अरे जोगाउने एउटा कुरा जस्तो पनि हुन्छ होइन, त्यहाँ पनि सहयोग गर्छ। त्यसले गर्दाखेरि मलाई लाग्छ यो काम एकदम तपाईँको हामीलाई चाहिँ एकदम राम्रो लागिरहेछ। यो अगाडि तपाईँहरू बढिरहनुपर्छ होइन, यो काम चाहिँ तपाईँहरूले गर्नुपर्ने हुन्छ, मलाई त्यो लाग्छ। अनि अब एउटा कुरो के हो भने यो हाम्रो जो तपाईँले अहिले काम गरिरहनु भएको छ होइन, श्रमदाताहरूले यो हाम्रो यो के अरे नारायण पथमा हामीलाई चाहिँ अस्ति लाग्यो हाम्रो मेयर साहबले हामीलाई यही उससम्म मात्रै गर्ने भन्ने कुरा गरेको छ होइन। तर तपाईँहरूको अब अर्को योजना के छ? अब हाम्रो चाहिँ एउटा विचार के छ भने अब सरकारी पैसा अब बजेटको अलिकति केही उ भयो भने हाम्रो टोलवासीको दिएर के एउटा माग छ भने सायद यो काम चाहिँ तपाईँले सबै गरिदिए राम्रो हुन्छ होला भन्ने हामीले आशा गरेका छौँ है। सक्दो छिटो राम्रो तपाईँलाई हामीलाई के चाहियो भने नि काम दह्रो बलियो राम्रो हामीलाई त्यो चाहियो के, जसले गरोस् त्यो हामीलाई मतलब छैन, तर काम चाहिँ दह्रो चाहियो बलियो चाहियो होइन। अनि तपाईँको अब यो एउटा के अरे नाजुक ठाउँ परिरहेको छ कि यो के अरे खोला, अब बर्खामा तपाईँको यहाँ त सर्दो खोला नै आउँछ, उसले केटाकेटी त बगाएर लान्छ यहाँ त। अब तपाईँको यति माथि चाहिँ पानी आउँछ, त्यसले गर्दाखेरि हाम्रो चाहिँ के छ भने त्यो जसले गरेर हामीलाई मतलब छैन, तर के भने काम दह्रो चाहियो बलियो चाहियो पक्का चाहियो के, हामीलाई खासै त्यो हो। त्यहाँदेखि हामीले यहाँ हेर्दाखेरि तपाईँहरूको काममा चाहिँ दह्रो बलियो नै देखियो, त्यो भएर हामी चाहिँ मन्जुर छौँ, स्वीकृत छौँ होइन। तपाईँले यो काम चाहिँ हामीलाई अब जहाँसम्म लाग्छ अब मेयर साहबसँग हामी कुरा गरौँला, सकेसम्म पुरै गरिदिए हामीलाई राम्रै जस्तो लाग्छ हामीलाई। ल, त्यो त्यति भन्दैमा म मेरो कुरा यहीँ
दाजु धन्यवाद दाजुलाई। दाजुको आफ्नो सान्दर्भिक भनाइलाई चाहिँ यही अन्त्य गर्नुभयो। र अब यो चिसो चाहिँ हाम्रो शिव नाना यो अरू ए अध्यक्ष,
हजुर।
टिएलओ
सरी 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 अध्यक्षज्यू।
नमस्कार सम्पूर्णमा, म चाहिँ भवानी गुरुङ हो। अहिले हाम्रो यो टिएलओ भन्ने टिएलओ हो, यो 80 घर 82 घर जति छ है। तर हामीले चाहिँ अहिले यो जुन कार्य भइरहेछ यो चाहिँ हाम्रो नारायणपथ निवासीको मात्रै भएकोले उहाँहरूलाई हामी मतलब टिएलओ चाहिँ नसमेटौँ जस्तो लागिरहेछ। अहिले चाहिँ हामी मेन कुरा चाहिँ यहाँ जुन कामहरू भइरहेछ हामीले देखिरहेछौँ होइन। देखेको कुरा हामीले जुन यहाँ देखेको कुरा चाहिँ यहाँहरूको जुन श्रमदानबाट गरेको कामहरू चाहिँ भनौँ न हेर्दाखेरि राम्रो होइन, हामीलाई पनि हेर्दाखेरि राम्रो दह्रो विश्वासिलै काम गरिराख्नु भएको छ होइन। अनि हाम्रो दाईहरूले पनि भनौँ न यहाँ हाम्रो टोल निवासी सिनियर दाईहरू हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ मलाई बार बार फोन गरेर चाहिँ किन त्यहाँसम्म मात्रै बनाउने रोड, ए रोड अरे ड्रेन भन्दै हुनुहुन्छ क्या। अनि काम हेर्दा राम्रै छ, उहाँहरूले जसले बनाए पनि होइन, वडाबाट बनाए पनि नगरपालिकाबाट मेयर साहबको नेतृत्वमा बने पनि हाम्रो बाटो चाहिँ, बाटोको ड्रेन चाहिँ, बाटो त कहिले बन्छ थाहा छैन, तर बाटोको ड्रेन चाहिँ यहाँदेखि तलसम्म भरसक चाँडोभन्दा चाँडो बनाइदिनु भयो भने जुन अब बर्खामा हुने हाम्रो समस्याहरू छन् नि, त्यसले हाम्रो भनौँ न अहिले त झन् वाल साल पनि छैन, घरबाट सिधै भनौँ न त्यो वालबाट सिधै पानी घरभित्रसम्म पस्छ क्या, चिर्छ। अनि त्यो समस्याबाट बेलामा जसले समाधान गरे पनि राम्रो भनेर चाहिँ हाम्रो दाईहरूले रिक्वेस्ट गरेर मलाई बार बार फोन गर्नुभयो क्या। त्यही भएर why not आज चाहिँ हामी भयो भने मेयर साहबलाई भेट्ने, नभए तपाईँहरूलाई भेटेर भए पनि यो हाम्रो सबैजनाको रिक्वेस्ट चाहिँ यहाँहरू सामु पुर्याउँ भनेर चाहिँ आएको है आज मेन गरी। तर यो साधारण खाजा भनौँ न, यो हाम्रो सानो एउटा कोसेली चाहिँ यहाँहरूको लागि यो थोरै हो। मेरो मिडियामा बोल्ने बानी छैन, म यहाँ कामिसकेँ है।
तपाईँ चाहिँ टिएलओ अध्यक्ष हुनुहुन्छ है?
यो अध्यक्ष है। अनि हाम्रो मेन गरी चाहिँ दाईहरू यहाँ यो टोल निवासी दाईहरूले चाहिँ बार बार फोन गरेर किन तिमी बोल्दैनौ, त्यहाँबाट त्यहाँसम्म मात्रै किन बनाउने, यहाँदेखि तलैसम्म बनाए पनि होइन, हामीलाई यदि उहाँहरू जस्तो भनौँ न नेतृत्वले राम्रो काम गर्नुहुन्छ नि किन सपोर्ट नगर्ने, बोल तिमी पनि भन्नुभयो क्या। त्यही भएर चाहिँ हामीले होइन जे होस् भेट्ने अथवा बोल्ने अथवा हाम्रो समस्या के हो भनेर राख्न पाऊँ भनेर चाहिँ आज हामी भेला भएको है। बिहानदेखिको जमर्को गरिरहेको थियौँ, बल्ल भेट भयो यहाँनिर। मलाई है लागेको चाहिँ यति नै हो। अब तपाईँहरूले होइन अब यो कुरा कहाँसम्म पुर्याइदिनुहुन्छ होइन, अब सम्बन्धित निकाय अथवा सम्बन्धित व्यक्तिसम्म होइन, हामीलाई चाहिएको चाहिँ विकास हो, चाहे त्यो वडाबाट गरियोस् या नगरबाट गरियोस् या श्रमबाट गरियोस् या होइन, हामीले सक्ने सहयोग चाहिँ हामी यहाँहरूलाई गर्न तयार छौँ। धन्यवाद।
अब हजुरको जुन नेतृत्वबाट अर्थात् टिएलओ भनेको चाहिँ तल्लो निकायको एउटा उच्च नै हो सङ्गठन होइन, तपाईँहरूको सबैबाट चाहिँ के मेयर साहबलाई भेट्ने केही योजना बनाउँदै हुनुहुन्छ कि हुनुहुन्न?
वडाध्यक्ष त हाम्रो विवेक हो नि, विवेक।
त्यस्तो खासै योजना त थिएन, तर पनि दाईहरूले चाहिँ भन्नुहुन्छ हाम्रो यो भनौँ न जुन यो तपाईँहरूको काम देखेर चाहिँ उहाँहरू खुसी हुनुहुन्छ कि, अनि
त्यो त
अब नेतृत्व गर्नु पऱ्यो नि, भेट्नु पऱ्यो।
नेतृत्व अनि उहाँहरू खुसी हुनुहुन्छ। अनि दाईहरू अहिले एक दुईजना दाईहरू आउने दाईहरू एक्सिडेन्ट भएर एकजना थन्किनु भएको छ, एकजना दाई चाहिँ खाना खानै हुनुहुँदो रहेछ क्या, भेट्ने भन्नुहुने दाईहरू, अनि एकजना उहाँ पनि हो है। मेन हामी त यहाँ आएको 20-22 वर्ष मात्रै भयो, उहाँहरू चाहिँ धेरै वर्ष अगाडिदेखि यो रोड कस्तो थियो होइन, त्यहाँबाट कतिचोटि यो रोड बनायो होइन, कतिजनाले यहाँनिर यसको लागि कन्ट्रिब्युसन गरेको छ, उहाँहरूलाई थाहा छ क्या हामीभन्दा। अनि त्यतिखेर जे होस् हामी आउँदा पनि यो रोड राम्रै थियो क्या, एकचोटि रिपिच गर्यो अनि अर्कोचोटि एकचोटि चाहिँ जे होस् मर्मत समार मात्रै गर्यो, मेन्टेनेन्स गर्यो होइन। त्यस पछाडि जति गरे पनि बाढी आएपछि भत्काइहाल्ने क्या फेरि। योभन्दा अगाडि 3-4 वर्ष अगाडि उतानिर यत्रो खाल्टो थियो कि यो बाटो मान्छे हिँड्दैन थियो क्या, ठ्याक्कै त्यो टर्निङमै क्या यत्रो खाल्टो थियो कि मान्छे त्यहाँनिर राति नदेख्ने त घ्याम्मै लडेर त्यो खाल्टोमा क्या। अनि जे होस् धेरै चाहिँ भनौँ न समस्या भएकोले गर्दा पनि हाम्रो चाहिँ रिक्वेस्ट हो होइन, तपाईँहरूको टोलीले श्रमदानबाटै यदि बनाउन चाहनुहुन्छ भने होइन यो बाटोको ड्रेन चाहिँ यहाँदेखि तलैसम्म बनाइदिनु भयो भने हाम्रो लागि सौभाग्य हुनेछ।
अब तपाईँहरू टिएलओ दाइ बोल्नु हुँदा टिएलओ हुनुहुँदो रहेछ होइन। अब त्यो दाई दाई भन्नुभयो नि, त्यो टिएलओकै दाईहरू हुन् कि अरू दाईहरू बाहिरबाट हो?
उहाँहरू चाहिँ सल्लाहकार दाईहरू हुनुहुन्छ क्या,
ए तपाईँहरू त्यो संस्थागत रूपबाट नै मेयर साहबलाई भेट्नुभयो भने त्यो राम्रो
पहिला पूर्व टिएल हो।
सिनियर दाई हजुर दाईहरू फेरि अहिले फेरि अलिक ओभर एज भएर पनि होला, अलिकति भनौँ न बिमारहरू पनि हुनुहुन्छ, अनि त्यति भनेको टाइममा अब निस्किनु पनि पाउनुहुन्न क्या।
हो नि, होइन? हजुर
तर उहाँहरूले चाहिँ यति फोन गरेर मलाई चाहिँ भन्नुहुन्छ क्या,
म
हजुर,
किन यो कुराहरू राख्दैनौ, ए यो कामहरू होइन,
होइन अहिले जतिजना आउनु भएको छ नि यही टिमले मेयर साहबलाई भेट्नुभयो भने झनै राम्रो होइन। अझै उहाँ हजुर हजुर
होइन भेट्ने भएन, अहिले भेट्ने
त्यही आवाजहरू होइन त्यही कुराहरू राखिदिनु भयो
हजुर,
एकपल्ट कुरा चाहिँ गरौँ न।
भने नि उहाँले सायद विचार गर्नुहुन्छ कि तपाईँहरूले त्यही कुरा बारेमा होइन त्यही टपट्छ
तपाईँहरूको कुरा चाहिँ यो जुन श्रमदानबाट भइरहेछ यसले निरन्तरता पाउनु पऱ्यो, तलैसम्म ड्रेन खोलिनु पऱ्यो।
यदि उहाँहरूले चाहनुहुन्छ भने बनाउनुहोस् होइन, हाम्रो चाहिँ हामीले गर्ने सहयोग चाहिँ त्यही हो भनौँ न।
हजुर, तपाईँहरू पनि निस्किनुहुन्छ कि हुन्न?
निस्किनु चाहिँ फेरि हामी सक्ने जति निस्किन्छन्, अब भ्याउने जति निस्किन्छन्, किनकि तपाईँहरू सबैलाई थाहा छ यो हाम्रो अहिले धरानमा बुढाबुढी र केटाकेटी बाहेक प्रायः घरमा तपाईँहरू जस्तो नौजवान त छैन होइन।
हजुर, हो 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 हो,
त्यही भएर प्रत्येक घरमा एउटा बुढाबुढी, दुईवटा बुढाबुढी र एक दुईजना मात्रै छन् क्या।
हजुर,
अनि जुनले चाहिँ हाम्रो घरको सबै काम आफू गर्नु पऱ्यो, झन् छोरी मान्छेको काम त तपाईँहरूलाई थाहा छ होइन।
हो, त्यही त,
बिहान उठेदेखि हामी यति बिजी हुन्छौँ कि खानादेखि लिएर बढार कुढार सरसफाइ सबै गर्नुपर्छ होइन। त्यही भएर अब हामी चाहिँ फुल टाइम दिन सक्दैनौँ होइन।
सक्नेले आइ पनि रहेछ नि जस्तो उनीहरू होइन।
हजुर
अब उहाँ
यहाँ मामा त कन्टिन्यू नै हो।
हो हो,
जस्तै हाम्रो काका कन्टिन्यू आउनुहुने, उहाँ त झन् धेरै भइसक्यो कन्टिन्यू
हजुर एकदम
टोलबाट चाहिँ मेन श्रममा
सक्नुहुने।
हो, एकदमै उहाँ आउनु भएको छ, उहाँनिर पनि जाइराख्नु भएको छ होइन।
प्रतिनिधित्व गर्ने नै उहाँ नै हो। अब अलिकति अहिलेसम्म
उहाँ पनि हो होइन, भाइहरू अब घरमा अरू छन् नि त उनीहरूको त होइन।
हजुर एकदमै,
हाम्रो त अब प्रायः जसो हामी एक दुईजना मात्रै छौँ, बुढाबुढी छन्, अनि त्यहाँदेखि हामी छौँ क्या, त्यति मात्रै हो क्या
हजुर एकदम। तर तपाईँहरूले यसरी पोजिटिभ रूपमै यो लिनु नै एकदम राम्रो कुरा हो क्या तपाईँहरूले होइन।
होइन। यदि कोही होइन अब केही गर्न खोज्छ भने त हामीले पनि सपोर्ट गर्नुपर्छ नि, चाहे कोही जेसुकै विचारधारामा विश्वास गरोस् या नगरोस् होइन, त्यो होइन, त्यो अब आफ्नो इच्छाको कुरो हो नि त होइन।
एकदम एकदम। अह अह
तर पनि हामीलाई अब विकासमा विरोधी उ गरेर आवाज उठाउनु छैन क्या।
अह
हामी धराने हो, मिलेर जान सके समन्वय गरेर अगाडि बढोस् भन्ने चाहन्छौँ क्या हामी होइन।
अब
किनकि विकास भनेको त हामी सबै धरानको हो नि, भरसके त नेपालमै त्यसरी मिलेर श्रमदान गरेर हरेक चिज बनाउँछ भने नि नराम्रो त होइन नि त्यो त होइन।
अर्को एउटा अध्यक्षज्यू त्यो पनि थोरै जस बताइदिनुहोस् न।
कसै हजुर होइन, हामीलाई थाहा भएको कुरा चाहिँ यति थियो कि होइन, हामीलाई एउटा अर्डर भनौँ न, एउटा निवेदन हामीलाई दिएर चाहिँ उहाँले भन्नुभयो रोड यति फुटे 36 फुटे यसरी ड्रेनहरू बनिँदैछ, क्लियर गर्नु भन्नुभयो होइन। जुन चाहिँ हामीले मिटिङ बसेर टिएलओको मिटिङ बसेर पुसभित्रमा हामी क्लियर गर्छौँ भन्यो, तर पुसभित्र चाहिँ भएन क्या, माघसम्म समथिङ कति लाग्यो क्या। अनि त्यसरी माघसम्म लागेर हामीले क्लियर गऱ्यौँ यो अहिले जति छ होइन। हामीले यो साइडको चाहिँ प्रायः पर्मानेन्टै वाल बनाइसक्यौँ होइन, यो साइडकोमा बिजोग छ क्या यता राइट साइडकोतिर। अनि उहाँहरूले अनि भनौँ न जुन गर्ने उयोहरू गऱ्यौँ हामीले, क्लियर गऱ्यौँ, किन बाटो बन्दैन किन ड्रेन बन्दैन भनेर चाहिँ हाम्रो भनौँ न टोलकोहरूले आवाज नउठाएको होइन, र त्यो आवाज हामीले वडासम्म पनि पुऱ्याएको हो कि। अनि उहाँले गर्नुपर्ने काम कर्तव्य अधिकार के के हो उहाँले गर्दै हुनुहुन्छ कि गर्नु चाहिँ, जुन चाहिँ हामीले हाम्रो बाटोको ड्रेन चाहिँ यो साल बनाइदिन्छु भन्नुभएको छ, त्यो चाहिँ हामीलाई बनाउनु पर्छ भनेर चाहिँ त्यो आवाज उहाँलाई पुऱ्याएपछि उहाँले सायद उहाँ लानुभयो होला होइन नगरपालिका। अनि नगरपालिकाको बजेटले चाहिँ यो पालि ड्रेन बन्छ अरे भनेर चाहिँ हाम्रो उमा पनि सूचना चाहिँ आइसकेको छ होइन।
ड्रेन मात्रै बनाइने भन्नु।
ड्रेन मात्रै बन्छ भनेर चाहिँ सूचना आइसकेको छ, त्यही भएर तपाईँहरू दुईतिर क्लियर गर्नु भन्नुभयो। अनि दुईतिर क्लियर गऱ्यौँ हामीले होइन। अनि दुईतिर क्लियर गरेको नि कति महिना भइसक्यो क्या, माघमा गइसक्यो, फागुन चैत वैशाख जे होस् 2-2.5 महिना भयो होइन।
माघमा गरिसकेको, माघमा चाहिँ हामीले क्लियर गरेको।
अनि काम ढिलाइ भइरहेछ, अनि दाईहरूले तलबाट कराउनुहुन्छ होइन, हामी चाहिँ यहीँ हो नजिकै घर, त्यही भएर तलबाट दाईहरू अरूहरूले फोन गरेर भन्नुहुन्छ खै तिमीहरूको काम अस्ति चाहिँ योले के अरे क्लियर गरेन, यो यहाँ यो दुईवटा तिनवटा घर बाँकी रह्यो भन्दै कराउँथ्यो, यहाँ गरिसक्यो त खै तिमीहरूको ड्रेन बनाउने कहाँ गयो भनेर भन्नुहुन्थ्यो क्या। अनि मैले फेरि हामीले चाहिँ उहाँ वडामा दाईहरूले यस्तो यस्तो भनेर भन्दै हुनुहुन्छ होइन, अनि हाम्रो चाहिँ ड्रेन बनाउने काम कहाँ पुग्यो प्रोसेस होइन, कसरी बनाउने भनेर होइन, त्यो कुराहरू चाहिँ हामीले उहाँ माझ पुऱ्याएको। अनि उहाँले पनि सायद उहाँ नगरपालिका गएर त्यो कुराहरू राख्नुभयो होला।
होइन, ड्रेन त बन्छ तर बजेट चाहिँ पऱ्यो कि परेन भन्ने चाहिँ त्यो थाहा छ कि छैन?
अनि बजेट चाहिँ के कस्तो के छ हामीलाई थाहा छैन सायद होइन, थाहा छैन त्यो बजेट कहाँबाट बन्ने, नगरपालिकाको बजेटबाट बन्ने कि वडाको बजेटबाट बन्ने कि त्यो चाहिँ थाहा छैन क्या हामीलाई। अनि बस हामीलाई चाहिँ यहाँ क्लियर गरिदेऊ भनेर हामीले त्यो 36 फुटे मापदण्ड आएर नगरपालिकाबाट इन्जिनियर आएर यहाँनिर कहिले जो 2-3 महिना अगाडि नै माग गरेर जानुभएको क्या, 3 होइन पुसमै होला होइन, पुसमै माग गरेर जानुभएको, अहिलेसम्म जे होस् अनि नबन्दा चाहिँ अनि एक्कासी यहाँनिर अस्तिको दिन कहिले यहाँ आउँदा मात्रै थाहा भएको क्या हामीलाई।
अह।
अनि यहाँबाट श्रमदानबाट बन्दैछ यो बाटो भनेर चाहिँ त्यतिखेर थाहा भएको क्या।
अहिले तपाईँहरूको भनाइ चाहिँ अब बजेट विनियोजन छ छैन थाहा छैन, तर के भने श्रमदानबाट भए पनि बनिदिनु पर्यो भन्ने कुरा हो।
श्रमदान होस् या नगरपालिकाको बजेट वडाबाट जहाँबाट हुन्छ हामीलाई चाहिँ
त्यही भनिरहेको छिटो भन्नु पर्यो।
अनि आऊ बन्नु पर्यो।
छिटो बन्नु पर्यो यो बर्खालाई।
यो अहिलेको बर्खाको जुन यो समस्या छ नि त्योभन्दा अगाडि बन्दे चाहिँ
बर्खा लागिसक्यो नि त, किनभने
हजुर।
अब
अब यति गर्दा गर्दै ल भोलि बन्ने भयो भने तपाईँहरूको स्थानीय अथवा यो।
सबै छिर्छ क्या यो साइडमा त झन्।
सम्पूर्ण दर्शकबिन यति बेला यहाँका स्थानीयहरूको भनाइ तपाईँहरूले सुनिसक्नु भएको छ। समग्रमा कुरो त्यही नै हो। ल अब भने चाहिँ अन्तिम चरणमा यति बेला हामी छौँ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यो डल्लै जुन चाहिँ बुनिएको यो जाली छ, यो जालीलाई चाहिँ यति बेला बोकेर ल्याएर चाहिँ यो पिसिस गरिएको ठाउँमा चाहिँ हालिएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। हेर्नुहोस् है, यो श्रमदानको एउटा शक्ति, एउटा पावर हुन्छ नि, सब श्रमदानको एउटा फाइदा भनेको यो पनि रहेछ। किनभने एकै तालमा चाहिँ नै यो त साँच्चीकै भन्ने हो भने यहाँनिर 50-60 जना लगभग हुनुहुन्छ होला। यो आजको यो जुन चाहिँ यो बुनिएको जाली बोक्ने होइन। यो हिसाबले चाहिँ नि यति बेला यहाँको यो ड्रेन निर्माण भइराखेको छ। अहिले स्थानीय जो टिएलओको अध्यक्षसहित यति बेला खाजा लिएर चाहिँ श्रमदाताहरूको निमित्त आउनुभयो नि, उहाँहरूको एउटा चाहना मूल मकसद तपाईँहरूले बुझ्नुभयो होला होइन। बजेटले होस् अथवा यो चाहिँ नि श्रमदानबाट होस्, हाम्रो एनी how यो ड्रेनको बाटो बन्नु पर्यो, यहाँ हामीले धेरै दुःख पाइसकेका छौँ भन्ने खालको कुरा चाहिँ उहाँहरूको हामीले सुनेको हुनाले गर्दाखेरि सायद यो कुरा लिएर चाहिँ मेयर साहबकोमा पनि उहाँहरू जानु नै हुनेछ होला। अहिले भने चाहिँ यो कम्पाउन्ड छ, यो कम्पाउन्ड, यो खानेपानीको ट्याङ्कीको यो पूर्वपट्टिको भएको यो मात्रै गर्ने भन्ने खालको कुरा उहाँ छ। सायद उहाँले चाहनुभयो भनेदेखि मेयर साहबले उहाँहरूसँग समन्वय गर्नुभयो भनेदेखि यहाँदेखि तलसम्म नै यो नारायण जुन चाहिँ यो मार्ग छ बनाउनुहुन्छ होला भन्ने नै लाग्छ दर्शक महानुभाव। अब अन्तिम चरणमा छौँ, अब धेर छैन है। तपाईँले यहाँ देख्न सक्नुहुन्छ लगभग अब 100मा 75% चाहिँ ढलाइ सकिसकेको छ दर्शक महानुभाव। ल यो तपाईँहरूलाई म देखाउँदैछु। अब भने चाहिँ 75% क्लियर भइसकेको छ। ल हेर्नुहोस् यहाँ, तपाईँलाई मैले भन्यो होला जस्तो मात्रै लाग्छ होला होइन, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यसरी लगभग यहाँसम्म बनिसकेको छ। अब भने एकैछिन मात्रै छ दर्शक महानुभाव। त्यसो भएको हुनाले गर्दाखेरि अब कति बेर पनि लाग्दैन, यस्तो छ है त।